हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome back to my channel.
छिटो जाउँ है नि भन है आजै जेठालाई के रोशनलाई पनि भन्दै गर्नुपर्छ छिटो।
It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ होइन। अनि म नि एकदम सन्चै छु। अनि आज चाहिँ म कति बजी उठेँ थाहा छ तपाईँहरूलाई? म सानो भिडियो गरेको छु, यहाँ हालिदिन्छु हेर्नु ल।
माथि मेरो कागज त
ल 6:01 उठेँ साथीहरू, 6:01। आमा हिँड्ने बेलामा त
छिटो जाउँ भन् रोशन अङ्कललाई पनि।
यो भनेको छ।
अन्त पनि
आमा म हिँड्ने बेलामा यस्तै हुन्छ के, हाम्रो कोमा र कोपा एकदम आत्तालिनुहुन्छ। हुन त हामी कहाँ पुग्नुपर्ने हो, तर नि अब बिस्तारै गइहालिन्छ नि होइन, गाडी गाडी नै हुन्छ। 4 बजीतिर पुग्यो भने भइहाल्यो नि, तर एकदम आत्तिलिनुहुन्छ क्या। सुन्नुभयो नि होइन, यहाँ पछाडि के कस्तो गन्थन हुँदै थियो। अनि त्यही हो साथीहरू, आज चाहिँ कोपा र म बिर्तामोड जानु लागेको, किनकि कोपाको फलोअप 2 महिना पछि बोलाउनु भएको थियो, 2 महिना नि कटिसक्यो। अनि फेरि अहिले हामी जाँदैछौँ। अनि त्योभन्दा अगाडि के भन्नु न, अब कोपाको त्यो ऊ गर्नुपर्ने छ क्या, पेपर झिकेर हालिहाल्नु पर्ने हुन्छ। अस्ति त बिर्सेर परदेखि फेरि यता लिएर, ए पर पुगेको नि फेरि फर्केर आएर लिएर गएको थिएँ। अनि ए म चाहिँ मुख नि धोएको छुइनँ किनकि एकदम चिसो छ क्या पानी। अनि अब एकछिन पछि एकैचोटि नुहाउने अनि चिसो पानी।
ए साँच्ची त्यो घिउ अलिक यता खानुलाई बाबु टेबल र मान्छे चिसो
कोमाले मलाई डिस्टर्ब गर्नुहुँदैछ साथीहरू। अनि एकैचोटि नुहाउँछु अनि मुखसुख धुन्छु अनि रेडी हुन्छु। गाइज अन्त हाम्रो कोपाको हेर्नु न यो रिपोर्टहरू है। अनि हामीलाई चाहिने भनेको चाहिँ कुन हो, हामीलाई यो कसको, यो नि हाम्रो कोपाको हो, यो त पहिलेको रहेछ। हामीलाई चाहिने भनेको यो मात्रै हो, किनकि यहाँ सबै लेखेको हुन्छ है। यो मात्रै हो चाहिने हामीलाई। लाउनु तपाईँको ब्यागमा हालिहाल्नु कोपा। अनि यहाँ यस्तो भइरहेको छ साथीहरू, यस्तो भइरहेको छ, हेर्नुहोस् वेदर। ए ल आएको घाम झुल्किनै बाँकी छ यहाँ हेर्नु न।
बाबालाई चाहिँ कहाँनिर खै?
दुध भर्नेहरू नै आएको छैन। म कति छिटो उठेछु हेर्नु त गाइज। अनि हेर्नु न हाम्रो कोमा चाहिँ उहाँको चुलोमा चिया खाँदै बसिरहनु भएको छ। बिहान त कस्तो जाडो हुँदो रहेछ नि कोमा। म त साँच्ची भनेको कि 7 बजीतिर मात्रै ठ्याक्क उठ्छु क्या। अनि हेर्नु न हाम्रो कोमा
छिटो गर्नुमा अङ्कललाई छिटो पनि बुझ्नु।
उहाँ हेर्नु न,
मैले त्यति मट्ने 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 थप्दै कति।
मट्नी मट्नी थप्दै यहाँ आगो ताप्दै हेर्नु न हाम्रो कोमा। हाम्रो कोमा म के भन्छु के का कुरा पुऱ्याउनु हुन्छ। अनि मैले किसकुस यहाँ गाइज यहाँ हेर्नु, हाम्रो त्यो के सोच्दै बस्नु भएको त्यसरी?
के हुन्छ हुन्छ अनि बाजे हजुरको त्यसलाई तिमीहरूलाई के थाहा
म परदेखि हेरेको कि यसो गरेर बसिरहनु भएको थियो, के सोच्दै बसिरहनु भएको थियो हेर्नु न।
के हुन्छ हुन्छ थोक हुन्छ हामीले।
आए अब चाहिँ टिलिक्क घाम लाग्यो है।
तिमीहरूले के जानेको थियो? आजभोलि बाबुको आमाको होटेलमा छौ, के जानेको छ तिमीहरूले?
खतरा भन्नुभयो त गाइज कोपाले त मलाई। अनि म चाहिँ रेडी भएर नि आइसकेँ है। अनि कपाल चाहिँ मैले बाँधेँ यसरी, किनकि अब गाडीमा अप्ठ्यारो हुन्छ नि त छोड्नु यताउता गर्नु, अनि त्यही भएर यसरी बाँधेँ। अनि गाडी चाहिँ कोपाले पर फेमेगुरीदेखि बोलाउनु भएको छ नि त, नेत्रे अङ्कलको, यहाँ रोशन अङ्कलको भनेको थियो, तर रोशन अङ्कलको यता पाहुनाहरू लगेर जानुपर्ने रहेछ। अनि त्यही भएर भिड यताउता के के हुने रहेछ नि त होइन। अनि त्यही भएर चाहिँ हामी नेत्रे अङ्कलकोमा जान लागेको। फेमेगुरीदेखि हामीलाई मात्रै लिन आउनु हुँदैछ, म र कोपालाई। अनि हाम्रो कोमा यहाँ हेर्नु न, कोमा उहाँको कुखुरालाई चारो दिनुहुँदैछ। यो वाला कुखुरा छ नि गाइज, ऊ त्यो यो वाला चाहिँ एङ्गसको है, उसको मामा माउलोदेखि दिइपठाउनु भएको दिनी, ए दिनीले होइन उसको देमाले। कोमा बस्नु है गएको,
जाऊ जाऊ जाऊ।
छिटो जाऊ को भन्नु।
माथि
अनि हाम्रो कोपा यहाँ, कोपा खै
अब जानुपर्छ छिटो, गाडी आउँदै
आमा रेडी रेडी। के साह्रो अत्तालिनु भएको।
अब बाटो
गाडी आयो भने नि एकछिन पर्खिन्छ नि होइन, तर पुरा आत्तिलिनुहुन्छ के हाम्रो कोपा चाहिँ।
लगाएर त्यसमा जुत्तालाई त्यसमा लगाएर
गाइज अन्त कि गाडी चाहिँ आएकै छैन होइन, त्यहाँ माथि गएर नि उभिनु नै पर्छ होइन, पर्खिनु नै पर्छ। आए हाम्रो कोपासँग हिँड्नु एकदम गाह्रो छ। अघिदेखि एन्जला कि एन्जला, एन्जला कि एन्जला होइन, एकछिन भयो नि त पर्खिन्छ नि कोपा, एकछिन पर्ख्नु न भन्छु, त्यहाँ माथि गएर उभिरहनु अरे, गाह्रो छ। अनि अहिले चाहिँ म चाहिँ जाँदैछु अब के गर्नु अब त्यस्तै छ। के साह्रो आत्तिनुहुन्छ आत्तिनुहुन्छ, यसरी आत्तिएपछि केही उको मेसै पाइँदैन क्या, सामानहरू छुट्छ घरिघरि के। अनि अब गाडी कतिखेर आउने, अब त्यहाँ माथि गएर उभिरहनु त होला नि। अघि छुट्याइदिएको, आउँदैछु। के साह्रो सुन्नु भएन, एन्जला कि एन्जला, एकछिन पर्खिन्छ त, किन अत्तालिनु भएको? आइपुग्नु बित्तिकै पस्नु। के गर्नु गर्नु अब गाडीमा त खासै म भिडियोहरू बनाउँदिनँ, अब बनाइहालेँ भने म देखाइ नै हाल्छु तपाईँहरूलाई। गाइज अन्त कि अहिले हामी चाहिँ बिप्लाटे आइपुग्यौँ होइन, अनि यहीँदेखि एकैचोटि सिधै जाने, अनि गाडी चाहिँ 10-15 मिनट जति बस्छु भन्दै थियो नि त। अनि त्यही भएर म चाहिँ यहाँ चटपटे खान आएको, कोपाले खाजाहरू खा भन्नु हुँदै थियो, खाजा नखाने यताउता केही खा भन्नु हुँदै थियो, अनि चटपटे खाने। अनि कोपा चाहिँ पर गाडीमै हुनुहुन्छ। अनि त्यही हो, यस्तो जाडो भइरहेको छ नि, मैले स्वेटरहरू पनि केही बोकिनँ, तर अब यहाँ देख्नु त गर्मी हुन्छ होला। बिप्लाटेमा है साथीहरू, बिप्लाटेमा मेरो चटपटे कतिखेर बन्छ। अनि कोपालाई नि खाजाहरू खानु भनेको नखानु हुने अरे, अनि बिस्किटहरू किनिदिइराखेको छु होइन, अनि पर गाडीमा हुनुहुन्छ। अनि त्यही हो साथीहरू, एकछिनमा भेटौँ। गाइस अहिले म गाडीमा आइसकेँ है, मेरो चटपटे अब यहीँ खाँदै जाने हो। अनि कुरकुरेहरू सब लिएको छु, अब चाहिँ जाने हो। अनि माई खोलातिर कस्तो बाटो छ म त त्यो नि देखाउँछु तपाईँहरूलाई होइन। अनि माई खोलामा चाहिँ इलामको न्युज सुनिरहनु भयो होला, त्यो खै के शिला यताउता समथिङ के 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 के।
रासबिहारीपट्टि हो त
अनि त्यही हो साथीहरू, खान्छु अनि भेट्छु। हस् गाइज, हामी चाहिँ स्टिल बिप्लाटेमै छौँ है, गाडी हिँडेको छैन। यहाँ हाम्रो के हुँदैछ खै देखिँदै छैन, के बज्यो बज्यो साथीहरू, कतिखेर आउने हो हेर्ने हो गाडी। ऊ आन्टीहरू पनि जानुहुने रहेछ कि, अनि भाडीहरू गर्नुहुन्छ।
आउँदैछ।
गाइज हेरौँ न एकछिन रमाइलो। यता पर नि गयो यता, अनि यहाँ छ के हो यो? औ यो त माई खोला ऊ पो जस्तो लाग्यो मलाई। ओ my God, नमस्कार। म मेरो आँखाले भ्याएन क्या गाइस, यहाँ के लेखेको छ। ला मेरो हातले छेकिराखेको रहेछ। गाइस अहिले हामी माई खोला पुग्यौँ है। बाटो त हेरौँ न, my God के हो यो यस्तो, what is this भने जस्तो। यहाँ हेर्नु न, आम्मामामामा लो
भनेको खोला तरेर यता जानुपर्छ क्या त्यो माटो।
डरै लाग्दो हेर्नु न।
के समथिङ के रहेछ होइन। अनि त्यो अघि बिब्लाटेदेखि आउँदै थियो नि त्यसकै रहेछ कि। ओह धुलो त्यस्तै। ल गाइज my खोला हेरौँ है, माई खोला। यता परतिर त कस्तो डेन्जर हेर्नु न छ।
ए उस त्यो आज पञ्चमी हो नि त।
यहाँ रहेछ हेर्नु।
भ्याउनु
What is this? भनेको छ। गाइज आन्टीले कसैले नि अनबक्सिङ गर्नु हुँदैछ।
अघि उयोदेखि ला हेर्ने गाइस घिउ दुई पट्टा। अनि यहाँ चाहिँ मेरो फुल छ,
हजुर सिस्नु
अनि यहाँ भनेको मेरो सिस्नो, अनि यो भनेको बोडी, सेतो बोडी।
बोडी
अनि यहाँ चाहिँ के रहेछ हेरौँ है,
हेर्नुहोस् है के छ, के रहेछ आन्टी?
काटुस।
कटुस रहेछ।
साथी हो काटुस थाहा छ तपाईँहरूलाई, कतिलाई त थाहा छैन होला।
साह्रो साह्रो
अनि अर्को पोका के रहेछ,
साह्रो चिया हो भएन हौ।
यसपालि त कटुस त
छुर्पी।
यो छुर्पी।
एउटा चाहिँ बिर्सेछ भाउजूले, अलैँची।
लु के बिर्सिनु भएछ? ए अलैँची त यता माग्नुहोस् न।
पाकेको पाकेको भनेको थिएँ, ला बिर्सिनु भएछ।
ला बिर्सिनु भएछ मम्मीले।
यो त अनि माथि अस्ति अन्जमा नानाहरूले त रोटी पो पोल्दैछ त।
कसैले रोटी पोलेर खानुभएछ, कसैले के दोकानमा।
रुपेन उता
ल गाइज हाम्रो खोपाले चाहिँ चटपटे नि खाइसक्नुभयो है, मिठो मिठो चटपटे। अनि यो बोतल चाहिँ बोकेरै जानुहुने अरे उँभो घर, हेर्नु न।
एकदम माथि पानी लाउने बनाउनु ठिक छ।
आयो शीतल भइरहेको छ, शीतल।
यो चाहिँ भयो भने एक्सरे गर्नुपर्छ।
भोलि
यता त सब ठिक हो, जति दुख्दैन केही पनि दुख्दैन, यो उयो छोड्यो। अब तपाईँ के भने पहिला एक्सरे गरेर म
ओके गाइज हामी चाहिँ आइपुग्यौँ है। अनि मैले चाहिँ मुख हातहरू मात्रै धोएँ। अनि आन्टीले कसैले नि अनबक्सिङ गर्नु भइहाल्यो है, तपाईँहरूले देखिहाल्नुभयो।
कसरी बिराउनु, कसरी बिराउनु ल
अब त्यही हो, के कसो गरिन्छ म देखाउँछु तपाईँहरूलाई भिडियोमा यहाँदेखि उता। अनि म र आन्टी चाहिँ पर चाउमिन खानु जाऊँ भनेको, अब हेरौँ के हुन्छ।
चाउमिन कसरी भयो त हौ?
खै किन खानु नै तपाईँ नि?
नखाने केही पनि खाने ल
गाइज हेर्नु न, मलाई खाजा खाने पैसा दिनुभएको कोपाले
छ त्यहाँतिर
100 रुपिज।
छ।
त गाइज यो ब्याकग्राउन्ड देखेर थाहा पाइसक्नुभयो होला कतिले कहाँ आयो भनेर। म अहिले नानाको रुममा छु। अनि के पो भन्छ, म चाहिँ होइन आएर कोपालाई खाजा दिएर आन्टी र म चाहिँ पर खाजा खानु गयौँ, खाजा थुक्पा खाएर आयौँ होइन। अनि त्यहाँदेखि म फ्रेस भएर चिरिच्याट्ट भएर बसिरहेको छु। अनि आज चाहिँ खासै भिडियोहरू बनाएको छैन, यो चाहिँ अलिक छोटो हुन्छ होला भिडियो।
होइन। अनि अब यहाँदेखि के गर्नु खै, के गर्छु थाहै छैन साथीहरू। अनि त्यस्तै त्यस्तै छ। अनि हेर्नु न हौ, फोन चार्जमा छोडिराखेको, बत्ती नै छैन। गर्दै अब नो गर्दै। र गाइज मैले कोपालाई चाहिँ टिभी लगाइदिएको छु होइन। अनि आन्टी चाहिँ एकछिन होइन, कोपा अलिक बेसी चल्छ। हाम्रो कोपालाई त अहिलेको अहिले नै पो चाहिन्छ त साथीहरू। हेर्नु न यसरी अब ऊ नै चलेको छैन मजाले, लु हेर्नु। अनि अब म चाहिँ के भन्छ, मेरो भिडियोहरू एडिट गर्नुपर्ने छ नि त, अनि म मेरो भिडियो एडिट गर्नुतिर लाग्छु। आमा हाम्रो सानी स्कुलदेखि आइपुग्यो। हेलो सानी, भोलि छुट्टी नि, माउलो छु,
होइन ना,
भोलि छुट्टी
भोलि मात्र त छुट्टी हो।
जानु मन लाग्दैछ?
तर मन्डे जानु।
किन छुट्टी?
कोपालाई चाहिँ टिभी लगाइदिनु अरे हौ गाइज। के हेर्नु ने?
नेपाली जुन लगा न, नेपाली नेपाली जुन लगा न,
नेपाली? हँ, नेपाली जुन भए नि हुन्छ।
आउँदैछ ठिक थियो।
गाइज अनि के भन्नुहोस् न, नानाले दिनुभएको गिफ्ट यो हो मलाई। हो अल्टिमाको अङ्कललाई घडी दिनुभयो, तपाईँहरूले भिडियोमा हेरिरहनु भएको होला होइन, अङ्कललाई घडी अनि मलाई चाहिँ यो। अहिले नाना चाहिँ उता धरान जानुभएको रहेछ नि त, अनि हिजो बेलुकै आउनुभएको रहेछ यहाँ घर, तर अब काम उहाँको काम अघि नै भन्यो, उहाँको काम भएर चाहिँ फेरि धरान जानुभएको रहेछ। अनि अहिले भोइस मेसेज गरिरहनु भएको छ, अल्टिमाको एयरबड त कहाँ होला त्यो लक त भन्दा भन्नुहुँदै थियो। अनि यो मलाई चाहिनु नि एकदम चाहिरहेको थियो भिडियोहरू एडिटहरू गर्दाखेरि है, हल्ला खैलामा। Thank you so much मेरो नाना, हाम्रो सिजलिङ नानाकोबाट गिफ्ट मलाई। अनि त्यही हो, कोपा चाहिँ तल टिभी हेर्नुहुँदैछ, अनि आन्टीहरू गफ गर्दै गर्नुहुँदैछ, आन्टी रिता नानाहरू। अनि म चाहिँ यहाँ मेरो भोलि हाल्ने भिडियो चाहिँ अहिले नै म एडिट गरिरहेको, किनकि अब भोलि के यताउता हुन्छ। अन्त कि के भन्नुहोस् न, म भिडियो चाहिँ अब यति नै राख्छु है। अनि म अब यहाँदेखि उता चाहिँ भिडियोहरू केही कन्टिन्यू गर्दिनँ, खाना खाएको यताउताहरू चाहिँ म केही बनाउँदिनँ। अनि किनकि के भन्नु, मलाई निन्द्रा पनि लागिरहेको छ होइन, अनि मेरो भिडियो नि एडिट गर्नुपर्ने छ, अनि त्यही भएर अलिक उ नै हुन्छ होला जस्तो लाग्यो नि त। अनि त्यही भएर चाहिँ यो भिडियो चाहिँ एकदम छोटो अनि एकदम मिठो भयो साथीहरू। अब भोलिदेखि चाहिँ म एकदम लामो भिडियो गर्नु कोसिस गर्छु है। अनि आजको भिडियो चाहिँ अब म यहीँ एन्ड गरिदिन्छु साथीहरू। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अब भोलि के कसो हुन्छ भोलिको भिडियोमा म तपाईँहरूलाई देखाइ नै हाल्छु। अनि तपाईँहरू त्यतिखेरसम्ममा व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस् भन्दै म बिदा लिन चाहन्छु। Bye bye everyone.